यसपालिको हप्ता कोरियाकै सबैभन्दा चिसो भएको हुनाले यस्तो निकै गाह्रो भएको थियो। त्यसैले यसपालि शुक्रबार चाहिँ बिदाको दिन बसेर आनन्दले झोल मोमो खाने विचार गरेको थिएँ। त्यसैले म चाहिँ झोल मोमो खानुको लागि सामान किन्न गइरहेको छु। घरमा सामानहरू ल्याएपछि चाहिँ होइन, हामी चाहिँ सबै बनाउनु थाल्यौँ होइन। अनि साथीले चाहिँ हत्तपत्त त्यो पिठो मुछ्दै थियो अनि किमाहरू पनि बनाउँदै थियौँ हामी। अनि म चाहिँ अचार बनाउनलाई रेडी गरिरहेको थिएँ। यसो हेर्दा त टमाटरै लिएर आएको रहेन रहेछ कि। अनि म चाहिँ आछु छु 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 भन्दै टमाटर लिँदै मोजा हतार हतार मोजा पनि लाउनु बिर्सेछु है।
चप्पल मोजा नलाएको यस्तो चिसो भयो।
त्यसैले म चाहिँ आछु छु छु आछु छु भन्दै गएँ। अनि यहाँ चाहिँ हेर्नुहुन्छ मेरो टमाटर, मैले टमाटर लिएर घर आउँदैछु।
पनि किनेर ल्याइयो।
अनि मैले घर आएर चाहिँ टमाटरको चटनी बनाउँदैछु है त गाइसहरू। ल है त अब चटनी अनि अचार पनि भयो, अचार पनि बनिसक्यो होइन गाइसहरू। यसपालि एक्स्ट्रा कमाइ पनि भएको थियो नि त। अब एक्स्ट्रा कमाइ चाहिँ कसरी भयो भन्नु भइरह होला होइन। हाम्रो म्यानेजर लास्टै अल्छी छ क्या, लास्टै अल्छी छ होइन। अब म्यानेजर अल्छी हुँदामा कसरी एक्स्ट्रा कमाइ हुन्छ भनेर सोच्नु भइरह होला होइन। म्यानेजर चाहिँ लास्टै अल्छी भएर उसको भागको काम पनि गर्दैन क्या।
फ्लावर मोमो है।
अनि उसले चाहिँ अब मेरो भागको काम गर्दैन भन्छ क्या। अनि उसले चाहिँ मलाई 3वटा गाडी दिएको थियो क्या। अनि म सित्तैमा त गर्दै गर्दिनँ नि त, किन गर्नु होइन अर्काको लागि अर्काको। म त त्यो भोटेहरूको सित्तैमा काम गर्दै गर्दिनँ, किनकि उनीहरूले पनि हामीलाई काम गरुन्जेल त हो हेर्ने, काम गर्नु छोडेपछि उनीहरूले नै हामीलाई राम्रो मान्दैन नि त। त्यसैले म चाहिँ जे कुरा पनि पैसा दियो भने गरिदिन्छु, नभए गर्दिनँ म। अनि त्यसपछि उनीहरूलाई चिप्लो चाप्लो घसेर यसो मक्ख नि पार्नु मन लाग्दैन क्या। अनि मलाई त्यस्तो गर्नु पनि आउँदैन होइन, मलाई त्यस्तो गर्नु पनि छैन। अनि उसले चाहिँ मलाई 3वटा गाडी धुइदिएँ, 4 मान दिन्छु भनेको थियो। अनि त्यसैले मैले चाहिँ हुन्छ भनेर गाडी धुइदिएँ होइन। अनि 4 मान दियो होइन। अनि त्यसले त पुग्दैन मोमो खानलाई, त्यो नपुगे पनि मैले आफ्नै खल्तीबाट पैसा निकालेर यसपालि चाहिँ तातो तातो मोमो बनाउनुलाई हामी बस्यौँ होइन।
केटा हो पाकिसक्यो, दाल झोल त आफै हाल न।
यहाँ हाम्रो मोमो सोमो रेडी पनि भइसकेको छ।
नुन सुन चाहिँ चाख्नु पर्ने।
अनि हामीले चाहिँ पहिला सुरु 8-8 9-9वटा कति कतिवटा चाहिँ खाने भनेर भन्यो। त्यसैले हामीले चाहिँ 12-12वटा चाहिँ हामीले भाग लगाइसकेको थियौँ।
खाजा हालेर खाने हो, कति खान्छ त्यो।
अनि हामीले चाहिँ बसेर मिठोसँग ग्वाम गम्भी खायौँ।
चेस चेस ल हामी चाहिँ
अनि यसपालिको हाम्रो हप्ता चाहिँ न्यानो पाराले मोमोसँग, झोल मोमोसँग इन्डिङ भयो। ल त आजलाई यति। See you in the next vlog. Bye bye.
कस्तो दामी भएछ, ठिक भएछ है। पोर्क पनि दामी हुँदो रहेछ। कुरा चाहिँ झाजाङको।